धुलो धुवा सब खाँदै जान लागेको छौँ अहिले। ओ हुन्छ नि, पुरै पातहरू सबै झरिरहेका छन् अहिले। सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। आजको भिडियोमा अनि एक्सट्रिम अफरोड, अनि आज ट्र्याक्टरमा जान लागेको छौँ अनि अफरोड हुँदै। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, पुरै धुलो धुवा सब खाँदै जान लागेको छौँ अहिले। ओ फो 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 फो, ए गयो, भित्तामै गइदियो सिधै। अहिले जङ्गलहरू देख्न सक्नुहुन्छ, पुरै धुवा धुवा कुहिरो कुहिरो जस्तो भइरहेछ क्या। अहिले यहाँ धुलो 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 खाँदै गइरहेछौँ, जङ्गलको बाटो छ। अनि यहाँतिर चाहिँ ट्र्याक्टर हुन्छ नि। ओहो, अहिले हामी ब्याकमा बसिरहेछौँ खन्द्रामा। अनि हाम्रो ड्राइभर साहब, ए धुलो। धुवै धुवा भयो, धुलै धुलो भयो। अनि अहिले घुम्दै घुम्दै जाँदैछौँ। अनि यहाँबाट चाहिँ पुरै जङ्गलै जङ्गलको बाटो जाँदैछौँ। ओहो। हुन्छ नि, पुरै पातहरू सबै झरिरहेका छन् अहिले। यहाँ देख्नुहुन्छ, पुरै पातहरू झरिसकेका छन् यता। अहिले अब आउँदैछ सबभन्दा डेन्जर भन्दा डेन्जर अफरोडिङ। अहिले यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ, त्यो माउन्टेन छ नि, पुरै त्यहाँ डाँडो छ नि, माथि जानुपर्ने हुन्छ। अहिले माथि हुन्छ नि, अहिले देख्न सक्नुहुन्छ, अहिलेको सनराइज हुन्छ नि, पुरै बादलले पुरै छेकिदिइरहेको छ। अहिले यहाँबाट चाहिँ टेस्टरी स्टार्टै बन्द भएन। ओहो, अब यहाँबाट स्टार्ट भयो खतरनाकै। अब देख्न सक्नुहुन्छ पुरै भिरै भिड। अनि यहाँबाट चाहिँ डेन्जरै उकालो सुरु भइसक्यो। अनि पहाडै पहाड। कति धेरै घुम्ती घुम्ती छ। अनि हामी उता तलबाट आएको के। अलि डाँडा काँडा गर्दै अहिले हामी अब सबभन्दा यहाँको सबैभन्दा खतरनाक माउन्टेन हुन्छ नि, त्यसले पनि अब पार गर्दैछौँ। अनि त्यही त हो, धुलो धुवा अनि बुट्टाबाट सबै पातहरू झरिरहेको छ। अहिले हामी सबभन्दा खतरनाक डाँडो थियो, डेन्जर डाँडो थियो नि, त्यसलाई अहिले पार गरिसक्यौँ। अब यहाँबाट चाहिँ हुन्छ नि, त्यो त्यति खतरनाक डाँडोहरू हुन्न। अनि अहिले फेरि स्टार्ट बन्द भयो।
हामीले 90 भनिरहेको। 57 गएको।
अहिले जसो तसो गरेर त आइयो माथि, अनि यता आएको पुरै जाडो भइरहेछ। अब यहीँसम्म मात्रै थियो सामान चाहिँ, अब सिधा यहीँ फालिदिँदा यतातिर हुन्छ नि, स्कुल बन्न लागेको हुन्छ।
भयो भयो। अहिले जसो तसो गरेर नै आइयो। अनि बलुवा छ, त्यो पनि सबै खनाइयो। खनाएर अहिले यहाँसम्म आएर नि बलुवा सलुवा सब खनाइयो। खनाएर अब हामी सिधै जान्छौँ, घरतिर जान्छौँ। अनि यहाँ एउटै कपडासँग आएको, लास्टै जाडो भइरहेको छ, जाडो छ होइन। अहिले यहाँ चाहिँ पुरै देख्न सक्नुहुन्छ। अहिले ट्र्याक्टर आइयो। त्यो माथिको सबभन्दा ठुलो पहाड थियो नि, त्यो अलिक गाह्रो भइरहेको थियो ट्र्याक्टरलाई पनि, अलिक दम घुटिया जस्तो हुन्छ नि, त्यो भइरहेको थियो। अनि अहिले यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ अब सिधै जान्छौँ हामी नयाँ ट्र्याक्टर रोकेर। यो बिस्तारै बिस्तारै झर्दैछ कि, बिस्तारै बिस्तारै। अब ट्र्याक्टर घुम्छ अब। ल हुनुहुन्न, हुनुहुन्न। सबै दुख्छ, बोल्छ। ल, अगाडि कुकुर अनि गाउँ। ओ, लास्टै झाक्या। अहिले हामी तल आइसक्यौँ, गाउँसाउँ पनि सब भ्याइसक्यो। अब यहाँबाट चाहिँ खतरनाक ओह्रालो पर्छ। अनि सबभन्दा त्यही त हो नि, ट्र्याक्टरमा बस्ने, म भिडियो बनाउने कि अब माथि समात्ने भइरहन्छ। जसो तसो गरेर नि हल्का फुल्का त बनाएँ। अनि अहिले हुन्छ नि, रुवा लगाइसक्यो म, यस्तो धुलो अनि यस्तो रुवा लाहा के भएको यार यस्तो फेरि हेर्नु हुन्छ नि, सब प्रदूषण के, सब केही पनि देखिँदैन। कपडाको हालत हेर्नु, सब गन्दा भइसक्यो पुरा। सो फाइनली अहिले ट्र्याक्टरमा पनि आइयो तल एउटा हिरङ खोला भन्ने ठाउँमा छौँ। यहाँबाट चाहिँ अब फेरि ढुङ्गासुङ्गा लोड हान्ने, त्यहाँबाट अब कहाँ जान्छ त्यो त थाहा छैन। तर खतरनाक अफरोडिङ थियो। अनि मोबाइल समात्ने कि हुन्छ नि, यिनी समात्ने। अहिले सबै खुन्द्रो सबै भरिसक्यो, ढुङ्गाले सब भरिसक्यो। हातहरू पुरै यस्तो भइरहेछन् कि आज। ल, अहिले ट्र्याक्टरमा पनि चढ्यो, ढुङ्गासुङ्गा भरेर अब जान लाग्यौँ हामी घरतिर सिधै। अब आज यस्तै भइरहेछ, घाम पनि लागेको छैन। ओ, बिस्तारै बिस्तारै। ल। गर्दै। पिप।
गाडीलाई। कट्छ यार, मजाले कट्छ यार। अहिले हामी के सब दाउराहरू उठाएर सब हाल्छु।
पा पा पा।
अहिले म घर आइसकेँ। घर आएर अहिले यसो पल्टिरहेको छु। पुरै हुन्छ नि खतरा एक्सट्रिम अफ रोडै थियो। अनि त्यो माउन्टेन, त्यो जङ्गल, मजा आयो त्यहाँ गएको नि। अहिलेको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक गर्नु, सब्सक्राइब गर्नु नभुल्नु। अहिलेको लागि बाई।